मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 8।
सभामुख महोदय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयको 1000 रोपनीभन्दा बढी जग्गा अतिक्रमण गर्नेहरूको नाम नामेसी सार्वजनिक गर्न मिल्छ कि मिल्दैन? केही सङ्घ संस्थाहरूले त्रिभुवन विश्वविद्यालयको जग्गा भोगचलनमा लिएर तेस्रो पक्षलाई बहालमा लगाई आर्थिक अनियमितता गरेको सार्वजनिक भयो। यो विषय मन्त्रीजीसम्म पुगेको छ कि छैन? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
धन्यवाद सम्माननीय सभामुख महोदय। प्रश्नको लागि धन्यवाद सांसदज्यू। यो निश्चय पनि म समक्ष यो भइरहेछ भनेर विभिन्न पत्र पत्रिका मार्फत पनि यो अवगत छु। यसैको लागि हामीले त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूसँग पनि बस्यौँ। उहाँहरूको प्रेस मिटमा पनि क्लियरली उहाँहरूले के निवेदन गर्नुभयो भन्दाखेरि यो हामीले मात्र गरेर सक्दैनौँ, हाम्रो जग्गा फिर्ता ल्याउन यसको लागि क्याबिनेटले नै नेपाल सरकारले यसको पहल कदमी गरिदिनु पर्यो भनेपछि शारदा प्रसाद पूर्व सचिवज्यू शारदा प्रसाद त्रिताल सरको अध्यक्षतामा हामीले क्याबिनेटबाट यही वर्षको जेठ 17 गते क्याबिनेटबाट त्यो प्रस्ताव पारित भएछ र जेठ 23 गते उहाँले पत्र बुझ्नुभएको छ र उहाँको टिमले यही मन्त्रालयमा सचिवालय बनाएर यसमा छानबिन गरिराख्नु भएको छ। उहाँले दिएको प्रतिवेदन अनुसार त्यसपछि हामी काम पनि गर्छौँ र जे जे सार्वजनिक गर्नुपर्छ सार्वजनिक पनि गर्छौँ।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु र छानबिन र प्रतिवेदनको चाङ धेरै भइसकेको जनताको पनि यो बुझाइ हो। अब यस्तो छानबिन र प्रतिवेदनलाई मन्त्रीजीले कहिलेसम्म टुङ्ग्याउने यो योजना बनाउनु भएको छ? धन्यवाद।
मान्य मन्त्रीजी जवाफ दिनुहोस्।
टिमलाई 3 महिनाको कार्यविधि दिएको छ र सुरुवाती चरणमा किर्तिपुर र नैकापको परिसरलाई केन्द्रित भएर काम गर्नको लागि टिओआरमा छ। त्यो 3 महिना यो 15 दिनमा सक्यो भने एडिसनल परिसरहरू पनि राख्छौँ। अहिलेको लागि 3 महिनाको समयावधि तोकेर गरेका छौँ। तर एउटा कुरा म निवेदन पनि गर्न चाहन्छु, दुईटा प्रतिवेदन अहिलेसम्म शिक्षा मन्त्रालयमा जुन 75 सालदेखि थियो त्यो सार्वजनिक भएको छ। त्यसकारण म विश्वास पनि दिलाउन चाहन्छु, प्रतिवेदन पाएको बेलामा प्रतिवेदन दिने साथीहरूले यसलाई अहिले चाहिँ नि गोप्य राखेर काम गर भन्नुहुन्छ कि यसलाई सार्वजनिक गर्नुहुन्छ भन्नुहुन्छ, त्यो अनुसार सार्वजनिक पनि गरिने म चाहिँ प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 9।
सभामुख महोदय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। नेपालका विद्यालय र विश्वविद्यालयको पाठ्यक्रम र पाठ्यपुस्तकमा उत्पादन श्रमसँग जोड्ने शिक्षा दिने व्यवस्था नभएको बारे शिक्षा मन्त्रालयको भनाइ के छ? मन्त्रालयले सामुदायिक विद्यालय र कलेजलाई गुणस्तरीय बनाउन नसक्दा निजी विद्यालय र कलेजको सङ्ख्या बढेको हो कि होइन? जिल्लाका कतिपय सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या निकै कम तर शिक्षक सङ्ख्या बढी भएको सत्य हो कि होइन? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
यसमा दुईमत हुनुपर्ने कुरै छैन। नेपालका हाम्रो विद्यालयको पाठ्यक्रम एकदम डेन्स भएको कुरा जगजाहेरै छ र आज भर्खर मात्रै यो एसईकै परीक्षा को नतिजालाई लिएर पाठ्यक्रम विकास बोर्डलाई यसको परिमार्जन गर्नको लागि योजना पेस गर्नलाई पनि भनिसकेँ र त्योभन्दा अगावै यो पाठ्यक्रम बनाउने प्रोसेस रिभ्यू गरिसकेपछि यसमा श्रम बजारको इनपुट नहुने देखिएपछि समाजसँग पाठ्यक्रम भनेर हामीले लन्च पनि गरेका छौँ। यसमा श्रम बजार र शिक्षा मन्त्रालयले कन्सल्ट गर्ने यो विज्ञको घेरा पनि फराकिलो बनाउनको लागि पनि समाजसँग पाठ्यक्रम हामीले प्रोग्राम लन्च गरेका छौँ। यसमा अभिभावकहरूको पनि मत काउन्ट हुन्छ, यसमा विज्ञहरूको पनि हुन्छ, यसमा समाजमा यो प्रकारको चेतना ल्याउनु पर्यो भन्ने विभिन्न मान्छेहरूको यो इनपुट आउने भएकोले समाजसँग पाठ्यक्रम हामीले लन्च गरेका छौँ। यही सिलसिलामा श्रम बजारसँग बढी टाइटली सिङ्कअप हुन्छ भन्ने मैले विश्वास लिएको छु। विश्वविद्यालयको पाठ्यक्रम विश्वविद्यालयले स्वायत्त निकायले आफैले बनाउँछ। यद्यपि हरेक सेनेट बैठकमा जति पनि मैले अटेन्ड गरेको छु त्यसमा मेरो क्लियर निर्देशन चाहिँ नि जति पनि नयाँ कोर्सेसहरू हामीले इन्ट्रोड्युस गर्नुपर्ने हो, साइबर सेक्युरिटीमा हुन्छ कि आइटीमा, अर्को कुन कुन क्षेत्रमा, त्यसलाई चाहिँ नि एकदम फास्ट पेसमा बनाएर डिन सर म्यामहरूले बनाएर यो काउन्सिलबाट पास गरेर इम्प्लिमेन्टेसनको तहमा जानु भनेर निर्देशन एज अ सहकुलपति पनि दिइसकेको म जाहेर गर्न चाहन्छु। त्यसपछि अर्को प्रश्न।
पूरक प्रश्न सोध्न चाहनुभएकोले मान्य सदस्यलाई प्रश्न सोध्न अनुमति दिन्छु। विषयमा केन्द्रित भएर सोध्नुहुनेछ।
सभामुख महोदय, मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। हालै प्रकाशित नतिजामा एसईमा 53% विद्यार्थी अनुत्तीर्ण भयो। यो तस्बिरबारे मन्त्रीजी के भन्नुहुन्छ? अर्को वर्षको एसई उत्तीर्ण प्रतिशत कति पुर्याउने योजना छ? धन्यवाद।
मान्य मन्त्रीजी जवाफ दिनुहोस्।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो प्रश्न ठ्याक्क एकदम समयमा सोधिदिनु भयो। यो एसईको 10 क्लासको जुन नतिजा छ यसमा शिक्षा मन्त्रालयले मात्र होइन, सिङ्गो समाजले आक्रोशित हुनुपर्छ, ग्लानी महसुस गर्नुपर्छ र सोध्नुपर्छ, मम गर्नुपर्छ, मैले गर्ने काम मैले के गरेको छ कि छैन भनेर। किनभने यो 10 क्लासको नतिजा के अहिले मात्र आएको हो? एक क्लास, त्यो बच्चा 10 वर्ष अगाडि त एक क्लासमा थियो, त्योभन्दा अगाडि इसिडीमा थियो होइन। त्यति बेलादेखि हामीले गरेको लगानी, हामीले कतिको यसमा एफर्ट लगाएको छौँ भन्ने यसको यो विद्यार्थीहरू फेल भएको भन्दा पनि यो हाम्रो अघि मान्यज्यूले पनि भन्नुभयो, यो हाम्रो चित्रण हो भनेर मलाई लाग्छ। र यसमा अब अर्को वर्ष कति प्रतिशतले यसको प्रतिशत कति हुन्छ भन्दा पनि यसमा अब हामीले गर्नुपर्ने सुधारका कामहरू के के हुन् यसमा चाहिँ नि हामीले ध्यान दिनुपर्छ। यसमा शिक्षकदेखि लिएर विद्यालय व्यवस्थापनदेखि लिएर यो कतिवटा कार्यविधि, गुनासो सुनवाईको कार्यविधि छ, त्यसमा छात्रहरूको लागि विशेषको लागि कार्यविधि छ। यो भएभरको कार्यविधि चाहिँ नि हामीले इम्प्लिमेन्टेसनमा हामी हरेक तहबाट के गर्न सक्छौँ र यो सरकार भन्ने कुरालाई मात्र कुरेर चाहिँ नि हुँदैन, यो हामी सबैजनाको चाहिँ नि दायित्व हो। हामीले पढेको स्कुलहरूमा हुन्छ, त्यसमा फोन गरेर हुन्छ, आफ्नो निर्वाचन क्षेत्रको स्कुलहरूमा अनुगमन गरेर हुन्छ, त्यसमा शिक्षकहरूलाई कक्षा कोठामै राख्नु पर्यो र यसमा भएको के भन्छ यो स्ट्रक्चरल इस्युज चाहिँ नि मैले मन्त्रालयको तहबाट यस प्रकारले यसलाई टेक केयर गर्न खोजिरहेको छु। एउटा यो स्ट्रक्चरल रिफर्मको कुरा त सांसद स्वर्णिमजीले पटक पटक उठाएको कुरा पनि हो। स्ट्रक्चरल रिफर्म भनेको मन्त्री परिवर्तन गरेर आउँदैन। स्ट्रक्चरल रिफर्मको लागि ब्युरोक्रेसीले कसरी काम गर्छ, ब्युरोक्रेसीमा कस्तो क्षमता छ त्यसबाट पनि आउँछ। शिक्षा मन्त्रालयको एउटा एकदम गजबको के रहेछ भन्दाखेरि कानुन र प्रशासन बाहेक शिक्षा मन्त्रालयमा शिक्षा सेवा आयोगबाट आएका मान्छेहरू मात्रै बस्छन्, न त्यहाँका कर्मचारी त्योभन्दा बाहिरको मन्त्रालयमा जान्छन्, न बाहिरका मन्त्रालयका साथीहरू शिक्षा मन्त्रालयमा जान्छन्। यो स्ट्रक्चरल रिफर्म गर्नुपर्छ। यसको लागि यो सिनियर म्यानेजमेन्ट टिमको बैठकमा मैले के निर्देशन दिएको छु भन्दाखेरि यो ओएनएम जुन क्याबिनेटबाट गर भनेर निर्देशन पनि आएको छ, यसको लागि रिफर्म टिम बनाऊ। यो रिफर्म टिम जहिले पनि हुनु पर्दैन, तर त्यसमा ल्याटरल एन्ट्री अलाउ गर्नु पर्यो र त्यो रिफर्म टिमले स्पेसिफिक टिओआरमा बसेर 1 वर्ष हुन्छ, 2 वर्ष हुन्छ, अब विज्ञहरूले बाहिर बसेर धारणा मात्र होइन, विज्ञहरूले मन्त्रालयमा आएर कलम चलाउने हिसाबले चाहिँ रिफर्म टिमको अवधारणा ल्याएको छु। सबभन्दा महत्त्वपूर्ण यो शिक्षाको गुणस्तर, हामीले जहिले पनि 10 कक्षामा आएपछि बल्ल 1 महिना तातिन्छौँ, 1 हप्ता तातिन्छौँ, त्यसपछि फेरि फेरि हराउँछ। यस्तो चाहिँ नि हामी सबैजनाले यसमा शिक्षामा चाहिँ कन्टिन्युस यसमा खबरदारी गर्नुपर्छ भनेर मैले यहाँहरू सबैलाई निवेदन पनि गरेँ। र शिक्षाको गुणस्तर, लर्निङ आउटकम मेजर गर्ने इआरओ अफिस हुन्छ, त्यो इआरओ अफिसमा स्टेटिस्टिसियन र सर्वे स्पेसलिस्टहरूको आउने प्रावधान मिलाएर यो ओएनएम गर्नको लागि मैले भने यो स्ट्रक्चरल रिफर्म भयो। अघि मैले पाठ्यक्रमको अपडेट गरि नै सकेँ। र अर्को एकदम पोलिसी डिपार्चर हामीलाई चाहिने, अघि तपाईँहरूले सुन्नु पनि भयो, जुन स्कुलमा राम्रो प्र छ उहाँले कोअर्डिनेसन गरेर आफ्नो विद्यार्थीहरूको टेक केयर गर्छन्, तर अहिलेसम्म हामीले प्रको सेवा आयोग बनाएका छैनौँ। यही सिलसिलामा सेवा आयोगको नियमावली हामीले अपडेट गर्दैछौँ ताकि शिक्षा यो प्रको लागि पनि एउटा प्रावधान बनाऊँ।
यो पोलिसी डिपार्चर किन पनि हुन्छ भन्दाखेरि प्रको लागि एडिसनल आय व्ययभार पर्छ, यो कसरी टेक केयर गर्ने, त्यो तिनै तहको सरकारले थोरै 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 कन्ट्रिब्युट गर्ने भने अब हाम्रो देशमा राम्रो प्रिन्सिपलहरू एटलिस्ट हरेक वर्ष 100जना प्रिन्सिपल्सहरू हामीले उत्पादन गर्ने हो भने हामीले विद्यार्थीको सङ्ख्या हेरेर उहाँहरूलाई सबभन्दा कमजोर विद्यालयहरूमा डेप्युट गर्न सक्छौँ भनेर यो पनि एउटा पोलिसी डिपार्चर हो। यो मैले विषय समितिको हिजो आकस्मिक बैठक पनि बोलाएँ, जहाँ प्रदेशका मन्त्रीज्यूहरू पनि हुनुहुन्छ र स्थानीय पालिकाका एकजना मात्र भएर पुगेन भनेर एडिसनल मेयर साहबहरूलाई पनि मेयर म्यामहरूलाई पनि बोलाएर यसमा छलफल गरिसकेँ कि अब चाहिँ नि पोलिसी डिपार्चर गर्ने हो भने यो प्रिन्सिपलहरूको लागि पनि सेवा आयोग बनाऊ, यसको नियमावली अपडेट हामीले गर्छौँ, तर यसको आर्थिक व्ययभार पर्ने जुन अहिले अर्थतन्त्रको हाम्रो राजस्व सङ्कलनको छ सबै सङ्घीय सरकारले नगर्न बेहोर्न नसक्छ, त्यसमा चाहिँ नि तिनै तहको सरकारले कन्ट्रिब्युट गरेर अब प्रिन्सिपलहरू चाहिँ नि क्रिएट गरौँ भनेर त्यो पोलिसीको डिपार्चर पनि भइसक्यो। अनि अन्तिमको प्रश्न चाहिँ नि सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या निकै कम तर शिक्षक सङ्ख्या बढी भएको, यो एउटा स्कुलको इक्जाम्पल लियो भने यो सही पनि हो, अर्को स्कुलको इक्जाम्पल लियो भने यो बेठिक पनि हो। तर यो के हो भनेर स्कुल वाइज डेटा मैले पब्लिक राखिदिइसकेँ, त्यसकारण अब यो ट्रु हो कि होइन भनेर अब यो दुविधा नै भएन, तथ्याङ्क नै मैले पब्लिक गरिदिइसकेँ। साथसाथै म फेरि मान्यज्यूहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि विद्यालय स्थापना तथा सञ्चालनको मस्यौदा मापदण्ड मन्त्रालयको वेबसाइटमा छ। यसमा हजुरहरूले यो मस्यौदाको हो, यसमा मर्जर कसरी गर्ने, यसमा कसरी टेक केयर गर्ने भन्ने धेरैवटा मापदण्ड सङ्घीय सरकारले बनाउन सक्छ, जुन सङ्घीय सरकारको कर्तव्य र दायित्व पनि हो। यसमा हजुरहरूको इनपुट आयो भने यो पटक पटक यही प्रश्न हामीले दोहोऱ्याइराख्नु पर्दैन होला। अहिले पनि 1900 वटा दरबन्दी मिलान गर्न बाँकी छ, जसमा चाहिँ नि हामीले काम थालनी गरेका छौँ। धन्यवाद।